यदि पोलिटिकल कमेन्टेटर हुनुहुन्थ्यो भनेदेखि जर्नलिजम किन, I mean journalism किन नपढेको, किन इकोनोमिक्स पढेको, किन एमबिए गरेको, किन डक्टर बनेको? They are talking about very sensitive topic as a hobbyist or as a comedian. होइन, मैले करियर चेन्ज गर्न पाइँदै पाइँदैन भनेको होइन, तर त्यो उसले भनेको कुरा लफुली ट्रु त हुनु पर्यो नि। ब्रेन रट। मान्छेहरू यहाँ कन्ट्रोभर्सी र प्रोपागान्डा फैलाउनलाई आइरहेछन् कि हरेक सेक्टरबाट। सो यस्तो ब्रेन रटमा how do you filter out कि मलाई चाहिने कन्टेन्ट यो, म यो हेर्छु, म यो हेर्दिनँ भनेर कसरी चाल पाउने त? नेपालको फेमस जर्नलिस्टले के भन्नुभयो भन्दाखेरि उहाँलाई क्वेसन सोध्यो कि तपाईँले कति पढ्नु भएको छ भन्दाखेरि उहाँले भन्नुभयो मलाई पत्रकारिता पढ्नलाई चाहिने जति पढाइ मैले पढेको छु भन्नुभयो। क्वार्टर हो र, म एक क्वार्टरले कसैलाई लाग्छ, मैले चाइना जति खाएको छु यार, अर्कोलाई दुई क्वार्टर लाग्छ, मैले चाइना जति खाएको छु, अर्कोलाई एक फुलले पनि नलाग्ला, मैले त खानै पाएको छैन भन्ला। मैले भन्न खोजेको कुरा यो होइन कि सबै मान्छेको कुरा विश्वासै नगरौँ, उसको डिग्री हेरेर मात्रै उसको कन्टेन्ट हेरौँ भन्न खोजेको होइन। सबै ठाउँमा चाहिँ नि अब लाइक हामीले विज्ञहरूको कन्टेन्ट पनि त हेरेका छौँ नि त। कुनै पनि इस्युलाई त्यसको जानकार मान्छेको पिओभीबाट हेर्नु र थाहा नै नभएको अब त्यो प्रोपोगान्डा फैलाउने, आफूलाई मन गढन्ती कथाहरू बनाएर हामीलाई भड्काउने खालको मान्छेहरूको पिओभीबाट हेर्नु त फरक फरक कुरा भयो नि त।